नमस्कार, समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आज राष्ट्रिय सहकारी दिवस। सहकारी भन्नासाथ अहिले समस्या भन्ने शब्दसँगै जोडिएर आउने गरेको छ। समस्याग्रस्त सहकारीहरूको संख्या बढिरहेको छ। सरकारले घोषणा गरेका सीमित संख्या बाहेक धेरै सहकारीमा समस्या छ। अहिले सहकारी भन्नासाथ धेरैको मुखमा ओहो यो त समस्याग्रस्त पो हो कि अथवा कुनै सङ्कटमा फँसेको छ कि जस्ता कुराहरू लाग्न थालेका छन्, त्यस्ता कुराहरू आउन थालेका छन्। सहकारीको संख्या ठूलो छ, धेरै सहकारीले राम्रो काम पनि गरिरहेका छन्, सहकारीले राष्ट्रको अर्थतन्त्रमा ठूलो एफोर्ट पनि गरिरहेका छन् र पनि केही सहकारीका कारण सहकारी क्षेत्र एक हिसाबले भन्ने हो भने बदनाम नै भइसकेको अवस्था छ। वास्तवमा सहकारीहरू किन समस्यामा फँसे, समस्याग्रस्त किन भइरहेका छन्, समस्यातर्फ उन्मुख किन भइरहेका छन्, सहकारीका बचतकर्ताहरूले डराउनु पर्ने अवस्था, चिन्ता मान्नुपर्ने अवस्था, हाम्रो बचत डुब्छ कि भन्ने अवस्था किन आइरहेको छ, सहकारी सञ्चालकहरू किन सहकारी संस्था छोडेर भाग्नुपर्ने स्थिति सृजना भएको छ? आज सहकारी दिवसको सन्दर्भ पारेर यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष सहकारी अभियन्ता हुनुहुन्छ मिनराज कँडेल हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
सहकारीका विषयमा त यस्तो धेरै कुराहरू सुनिन्छन् कि अहिले फलानु सहकारी समस्याग्रस्त, फलानु सहकारीको सञ्चालक भाग्यो, यस्ता यस्ता कुराहरू सुन्दाखेरि अथवा सहकारी फलानाले ठग्यो भनेर सुन्दाखेरि तपाईँले सहकारीको नाम सुन्दाखेरि चिसो पस्छ कि के हुन्छ, गर्व लाग्छ अझै पनि?
स्वभावले यहाँले जुन भन्नुभयो अघि पनि आफ्नो भूमिकामा भनिसक्नु भएको छ, वास्तवमा यसको असाध्यै ठुलो महत्त्व छ र भूमिका पनि छ। अस्ति भर्खरै म एउटा प्रसङ्गको कुरा गरौँ। अहिले संसदीय छानबिन समिति बनेको छ, त्यहाँ हामीले उहाँहरूसँग पनि हामी राष्ट्रिय सहकारी महासङ्घको टिम, नेप्सकुन राष्ट्रिय सहकारी ब्याङ्कको टिम त्यहाँ थियौँ। त्यहाँ पनि मैले अस्ति राखेको थिएँ। अघि यहाँले भन्नुभएको थियो यति ठुलो योगदान छ यसको, करिब 32,000 सहकारीहरू छन्, 74 लाखभन्दा बढी सदस्यहरू यसमा आबद्ध छन्, जहाँ 56% महिलाहरू हुनुहुन्छ र यसको चाहिने 8 खरबभन्दा बढी पुँजी परिचालित छ। यसले मुलुकको जिडिपीमा 5% भन्दा बढी योगदान पुर्याएको छ र वित्तीय क्षेत्रमा करिब 17% योगदान छ। 1 लाखभन्दा बढीलाई प्रत्यक्ष रोजगारी र दशौँ लाखलाई अप्रत्यक्ष रोजगारी दिने काम गरेको छ। यति ठुलो क्षेत्र। यसै कारणले हाम्रो संविधान 2072 अथवा त्योभन्दा अगाडि अन्तरिम संविधानमा पनि 3 खम्बे अर्थनीतिको विषय उल्लेख छ। अहिले हाम्रो किटानका साथ 2072 को हाम्रो लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा अब धारा 50मा, धारा 51मा, हाम्रो अर्थ उद्योग र वाणिज्य नीतिमा, धारा 50 को राज्यको निर्देशक सिद्धान्तमा सार्वजनिक, निजी र सहकारीको माध्यमबाट मुलुकलाई समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने, सबै किसिमका आर्थिक असमानताको अन्त्य गर्ने, शोषण रहित समाजको सिर्जना गर्ने कल्पना गरेको छ। हाम्रो 3 तहको सरकार छ, तिनै तहको सरकारको एकल वा साझा उद्देश्यसँग सहकारी जोडिया छ। यति ठुलो यो क्षेत्र हुँदाहुँदै पनि अहिले जुन भन्नु पछिल्ला केही वर्ष भनौँ, 2-3 वर्ष 4 वर्ष, खास गरी कोभिडको बिचसम्म पनि यस्तो अवस्था थिएन। कोभिडको पछिल्लो जब अब कोभिड हुँदै जान थाल्यो अनि सहकारीहरूमा अलिक ठुलो एउटा चाहिँ संस्थाहरूमा केही समस्या देखिन थाल्यो। यद्यपि अहिले नेपाल सरकारले, हाम्रो मन्त्रालयले भनौँ, अहिलेसम्म 21वटा संस्थाहरूलाई समस्याग्रस्त घोषित गरेको छ। अहिले त्यो हाम्रो समस्याग्रस्त हेर्ने व्यवस्थापन समितिले त्यसलाई हेरिरहेछ। अस्तिको त्यो हाम्रो संसदीय जुन एउटा छानबिन समिति छ त्यसलाई चाहिँ 29वटा संस्थाहरू लगायतका संस्थाहरू हेर्ने भने टिओआर पनि दिएको रहेछ। त्यहाँ पनि अस्ति हामीले छलफल गऱ्यौँ। मैले हाम्रो देशको सभापति मान्य सूर्य थापा लगायत मान्यज्यूहरूलाई मैले करिब 31वटा जति संस्थाहरूको अहिलेको यो जेठ मसान्तको ब्यालेन्स सिट के छ भनेर देखाइदिएको थिएँ उहाँलाई। सबै प्रिन्ट गरेर लिएर आएर उहाँले कोपमीसँग पठाउनुहुन्छ, आफ्नो सूचना सार्वजनिक गर्नुहुन्छ। त्यसको 31वटा जति वित्तीय कारोबार गर्ने संस्थाहरूको सबै यो भर्खरै लेटेस्ट जेठ मसान्तसम्मको चाहिँ अवस्था के छ भनेर पनि मैले उहाँहरूलाई दिएको थिएँ। मैले भने त्यहाँ सहारा नेपाल भन्ने अहिले देशको सबभन्दा ठुलो बचत ऋण सहकारी संस्था छ झापामा, जहाँ 1,72,000 सदस्य छन्, 1,50,000 महिलाहरू मात्रै छन् त्यो संस्थामा, जहाँ आज 500भन्दा बढी कर्मचारीहरू काम गर्छन्, झन्डै 16.5 अरबको ब्यालेन्स सिट छ। त त्यो संस्थामा अहिले पनि 32% लिक्विडिटी छ, कुनै त्यहाँ तरलताको समस्या छैन। आफ्ना सदस्यहरूको तपाईँको चाहिँ 3,000भन्दा बढी त सदस्यहरू घर बनाइदिएको छ। लगभग आफ्नो अब 60,000भन्दा बढीलाई त स्वास्थ्य बिमा, अब सबैलाई उनीहरूले स्वास्थ्य बिमाको दायरामा कुनै पनि रोग लाग्यो भने त्यो सदस्यको उपचार चाहिँ संस्थाले गर्ने गरी त्यसरी अगाडि बढाइरहेको अवस्था छ।
सहकारीले गर्छ।
त्यही छ अर्को एनएमसीको पनि मैले उदाहरण दिएको थिएँ, नेपाल बहुउद्देश्य सहकारी संस्था 1,65,000 सदस्य छन्, 1148जना त कर्मचारी काम गर्छन्, एउटा प्रारम्भिक संस्था। त्यस्तो त्यो संस्था छ जहाँ अहिले 14.5 अरब जतिको ब्यालेन्स सिट छ त्यो संस्थामा पनि। आफ्नै चाहिँ एकीकृत कृषि फर्म भनेर 16 बिघा जमिन उनीहरूले कसरी मोडल कृषि फर्महरू विकास गरेको छ।
नर्सरी बिरुवादेखि अनेकौँ त्यहाँ अब चाहिँ माछा पालनदेखि उन्नत जातका गाई पालन, त्यसै गरेर चाहिँ यो मौरी पालनदेखि अब कस्टम हायरिङ आफ्ना किसानहरूलाई चाहिने सबै खालको चाहिँ एउटा मेसिनहरू, धान काट्ने रोप्ने गर्ने सबै खालका त्यो चाहिँ देखि लिएर गएर जुन खालको गरेको छ। अस्ति चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस दिन म पनि त्यहाँ थिएँ। हाम्रो कानुन मन्त्री भर्खरै हिजो अस्ति उहाँले रिजाइनेसन गर्नुभयो, पदम गिरी प्रमुख अतिथि हुनुहुन्थ्यो। हामी त्यहाँ गएर त्यो फिल्ड देखाउनु भयो अस्तिका दिन पनि कति काम गरिरहेको छ त्यसले गर्ने हेर्न सक्नुहुन्छ। एउटा दुग्ध उद्योग छ उहाँहरूको 20,000 लिटर, अलि अस्ति नै सिजनमा 20,000 लिटर थियो, अस्ति हामी जाँदा चैतमा अलिक घटेर 15-16 हजार लिटर दुध एक दिनमा सङ्कलन हुँदो रहेछ। त्यसलाई चाहिँ प्याकिङ गर्ने, प्रशोधन गर्ने र अरू प्रशोधन गरेर अरू बिक्री वितरण गर्ने, डिडिसीको भन्दा क्वालिटीको दुध दिन्छ। आफ्नै 16वटा कोप सपहरू छ हाम्रो सानो सानो जो मिनीमार्ट भाटभटेनीका साना रूप जस्तो चलाएको छ। 3टा चिया उद्योग छ, कसरी काम गरिरहेको छ त्यो गरेर हेर्न सक्नुहुन्छ। मैले उदाहरणहरू दिएँ अस्ति। यहाँदेखि पश्चिमसम्मको हामीले धनगढीको चाहे त्यो नवजीवन बहुउद्देश्य सहकारी संस्था जहाँ आज 37-38 हजार मेम्बरहरू छन् र जहाँ चाहिँ त्यसको चाहिँ नि झन्डै 6.5 अरबभन्दा बढी ब्यालेन्स सिट कसरी काम गरिरहेछ। या त गैँडाकोटको बिकु बचत ऋण सहकारी संस्था छ, 1,20,000भन्दा बढी सेयर सदस्य छन् र चाहिँ 10 अरबभन्दा बढीको ब्यालेन्स सिट छ, 200 जनाभन्दा बढी कर्मचारी काम गर्छन्। त्यहाँ पनि अहिले 25%भन्दा बढी लिक्विडिटी रहेको छ। मैले त्यहीँको अरू उदाहरणहरू देशभरिका करिब 31वटा संस्थाहरूको राम्रो काम गरेका संस्थाहरूको पनि उदाहरण दिएँ, काठमाडौँभित्रका पनि कति दिएँ। यति हुँदा हुँदा यसको योगदान यति ठुलो छ। तर केही संस्थाहरू अघि चर्चा गर्नुभयो, अहिले मोटामोटी अब 21वटा संस्था समस्याग्रस्त घोषणा भएको छ। बागमती प्रदेशले एउटा संस्था समस्याग्रस्त घोषणा गरेको छ, केही नगरपालिकाहरूले एउटा दुईवटा संस्था घोषणा समस्याग्रस्त भनेर घोषणा गरेको छ। यो समग्रमा अहिले हेर्दा हामीले पछिल्लो दिनको अवस्था हेर्दा करिब 100वटा जति संस्थाहरू, करिब 32,000 मध्ये करिब 100वटा जति संस्थाहरू चाहिँ नियतै गलत भएर सदस्यहरूको पैसा लिएर आएर त्यसलाई मिसयुज गर्ने खालको काम गरे। अब धेरै ठुलो परिमाणमा ब्याज दिएर पैसा जुन उठाएर ल्याउने कामहरू गरे। अब पैसाको लोभ, ब्याजको लोभले हाम्रो सदस्यहरू पनि त्यसका मालिक हुन्, तर त्यो कुरा नबुझिकन त्यहाँ पैसा राख्ने कामहरू भयो। सञ्चालक को छन्, व्यवस्थापन को छ, कसले चलाएको छ थाहा छैन। शिव शिखर अहिले जो समस्याग्रस्त घोषणा भएको छ, हामी त्यो लास्ट इयर सरकारले बनाएको कार्यदलमा रहेर म पनि काम गरेको थिएँ। मैले निवर्तमान अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घको त्यो कार्यदलमा बसेर हामी करिब 3 महिना जति काम गऱ्यौँ। एउटा संस्थाको 14 अरब ब्यालेन्स सिट छ, अब 42-43वटा कम्पनीमा लगानी गरेको छ, 34-35वटा उसका चाहिँ त्यो डिपार्टमेन्ट स्टोरहरू छन्, यहाँको पैसा उठाएर विदेशसम्म लगानी गरेको छ।
त्यो सदस्यहरूलाई थाहा छैन।
त्यस्ता त्यो थाहा छैन। 22% ब्याजको लोभमा चाहिँ पैसा राखेर राखेको छ, 22%, 18%, 20%, 22%सम्म ब्याज दिएको थाहा पायौँ हामीले, जहाँ कि 16%भन्दा बढी त ऋणमा समेत लिन पाइँदैन। त्यस्तो खालको अवस्था छ। केही यस्ता सीमित स्वार्थ भएका सञ्चालक र उच्च व्यवस्थापनका साथीहरूको कमजोरी, यसलाई दर्ता गर्ने, नियमन गर्ने, यसलाई अगाडि बढाउने चाहिँ राज्यको पक्ष सरकार।
त्यो भनेको अपचलन जसले गरे तिनीहरूको चाहिँ त्यो सञ्चालकहरूको नियत नै खराब थियो, अरू कुनै अरू
त्यो चाहिँ अब त्यो नियतै पनि खराब देखियो केहीको चाहिँ करिब 100वटा जति संस्थाहरूमा
त्यो सञ्चालनको मेकानिजम नजानेर अरू टेक्निकहरू नजानेर त्यस्तो समस्या त होइन नि।
त्यो नजानेर पनि अरू समस्या परेका छन्। अरू चाहिँ 300-400 जति संस्थाहरूमा अहिले मोटामोटी हामीले देशभरि हेर्दा खास गरी यो कोभिड पछाडि, यो युद्ध, सोभियत सङ्घ, युक्रेन अरू युद्धहरूको पछाडिको जुन महँगी संसारव्यापी विश्वव्यापी रूपमा जुन खालको मन्दी आएको छ, त्यस्तो अवस्थाले पनि धेरै ठुलो प्रभाव परेको छ। त्यो चाहिँ अघि यहाँले भन्नुहोस् केही नजानेर, सञ्चालन व्यवस्थापन नजानेर केही चाहिँ अब यो त्यो बेलामा अब जहाँ चाहिँ बैङ्क वित्तीय संस्थामा पनि सहकारी पनि पैसा लिएर गएर घर जग्गामा लगानी गर्ने, अब छिटो रिटर्न त त्यही आउँछ। हिजो अस्ति हाम्रो त्यही थियो रियल इस्टेटमा, त्यसमा लगानी गरे, अब यो मन्दीले गर्दा स्वाट्टै तल खस्यो, वास्तवमा त्यहाँ लगाउनु पाइँदैन थियो, त्यो पनि गल्ती भएको छ। त्यो लगाउनु हुँदैन कानुनले, त्यो बचतको पैसा लिएर आएर यसरी त्यो रियल इस्टेटको काम गर्ने काम पनि गर्नु हुँदैन। कतिपय संस्थाले त्यो पनि गरे। अब कतिपय आफ्ना कम्पनीहरूमा, निजी कम्पनीहरूमा लगानी गरेका छन्। त्यस्तो हिसाबले केही चाहिँ अब सञ्चालन गर्न नजानेर पनि छ, केही करिब 100वटा जति संस्थाहरू मोटामोटी हामीले अन्दाजी गर्दा त्यो
जस्तो 30,000 भन्दा बढी सहकारी छन्, त्यो मध्ये धेरै कम सङ्ख्यामा, पर्सेन्टेजका हिसाबले भन्ने हो भने त धेरै नै कम सङ्ख्यामा समस्यामा छन्, तर त्यसका बचतकर्ताहरूको सङ्ख्या चाहिँ ठुलो छ, जसले चाहिँ मानिसहरूको पैसा चाहिँ धेरै डुबेको छ।
हजुर हो धेरै कम, करिब समस्या ठुलो छ। अहिले जुन यहाँले भन्नुहुन्छ समस्याग्रस्त घोषणा भएका 21वटा संस्था र अरू केही संस्थाहरू समस्या उन्मुख देखिएका संस्थाहरूमा धेरै लाखौँ करोडौँ छ, अरबौँ छ, अरबौँको छ, त्यसमा चाहिँ
तर त्यतिमै पनि धेरै लाखौँ मान्छेको पैसा, लाखौँ मान्छेकै पैसा डुब्यो भनेपछि त अरबौँ रकम भइहाल्यो।
रहेको छ। तपाईँले भन्नुभएको जस्तै अब एउटै संस्थाका 40,000 50,000 पनि छन् अब ठुलो संस्थाहरूका।
त्यही त सरकारले प्रायोरिटी दिएर अथवा हामी सबैले प्रायोरिटी दियौँ भनौँ न, देशले नै प्रायोरिटी दिएको, संविधानमा लेख्ने भनेको त त्यो राजनैतिक दलले पनि हो, सरकारले पनि हो, अधिकारवादीहरूले पनि हो, सबै नागरिक समाज सबैले भयो, सबैले प्रायोरिटी दिएर यसलाई तीन खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा लिए, यसबाट केही हुन्छ भने आश गरे, केही भएको पनि छ।
हो
तर यहाँनिर समस्या छ भन्ने कुरा 2048 सालदेखि नै थाहा छ। फेरि समस्या छ भन्ने कुरा पनि थाहा छ, पटक पटक आयोग भने 8 पटकसम्म आयोग बनिसके, समिति बनिसके यसको समस्या के हो त भनेर पहिचान गर्नका लागि, सुझाव दिनका लागि त्यत्रा समितिहरू बनेर पनि अझै खास समस्या रहित बनाउने अवस्थामा किन पुर्याउन पुग्न सकेन?
यसमा तिनवटा कारणले मैले अघि भने, एउटा नियतै खराब भएका केही हाम्रा सञ्चालक व्यवस्थापनका साथी छन्, त्यो एउटा त्यो रह्यो।
तर त्यो नियत चाहिँ सधैँभरि सदाबार थियो।
अर्को दोस्रो कुरा राज्यको जो नियामकीय निकाय छ त्यो कमजोर भयो। कमजोर मात्रै होइन, अब त्यहाँ कतिपय कुरामा मिलिमतो पनि देख्यो विगतमा। अब त्यो गलत काम गरेका एकदम समस्यातिर अगाडि बढिरहेका संस्थाहरूको अनुगमन पनि गरेका छ विभागहरूले,
मिलेमतो भनेको कसको, दलहरूको हो कि?
दलहरू होइन, खास गरी हाम्रो नियामकीय निकायहरूले चाहिँ त्यसलाई व्यवस्था गरिदिने, अब कुनै हिसाबले त्यसलाई चाहिँ छोडिदिने, इग्नोर गरिदिने, अब कोही भित्र त्यसको अन्डर टेबलबाट केही भएको हुनसक्छ, त्यस्तो हिसाबले पनि त्यो चाहिँ जसले चाहिँ नियामकीय निकाय एउटै संस्थालाई विगतमा 24वटा सेवा केन्द्र एकै दिन स्वीकृति दिएको छ, कहीँ लेनदेन भएर गऱ्यो होला त्यो होइन। त्यो चाहिँ जब कि एउटा सानो संस्थाको जो क्षमता छ देशभरि कार्यक्षेत्र दिएको छ एकैचोटि, त्यो चाहिँ सरकारको कमजोरी भएन, नियामकीय निकायको पनि त्यो कमजोरी देखियो। हाम्रा सञ्चालन व्यवस्थापन गर्ने साथीहरूको त कमजोरी भयो नै। अर्को अघि मैले सदस्यको कुरा उठाएँ, जो सदस्य नै यसका मालिक हुन् सहकारीको, संसारव्यापी आफै मालिक, आफै उपभोक्ता, आफै ग्राहक जे भने पनि हामी नै त्यसमा आफैले निर्वाचन गरेको सञ्चालक समितिले त्यसलाई रन गर्ने हो, त्यसले नियुक्ति गरेको व्यवस्थापनले संस्था सञ्चालन गर्ने हो, त्यहाँ पनि कमजोरी देखियो। त त्यस कारणले मैले अस्ति समितिमा भने हामीले अहिले मोटामोटी हेर्दा 50 भन्दा बढी जिल्लामा समस्या छैन, जहाँ यो शिव शिखर जस्ता देशभरि कार्यक्षेत्र रहेर काम गरेका केही संस्थालाई छोडेर भने 50 भन्दा बढी जिल्लामा समस्या छैन। तर काठमाडौँ भ्याली र केही महत्त्वपूर्ण सहरहरू, पोखरा होला अथवा चाहिँ बुटोल, चितवन अथवा वीरगञ्ज अथवा चाहिँ जनकपुर, यस्ता केही सहरी क्षेत्रहरू र उपत्यकाका संस्थाहरूमा रहेका जसले अघि भन्नुभयो ठुलै परिमाणमा पैसा मिसयुज भएको छ, त्यस्तो खालको कारणले गर्दा यसको चाहिँ अलि ठुलो रूप लिन पुग्यो।
जस्तो तपाईँले भन्नुभयो नियामक निकायहरूको मिलीभगत भएको हुनसक्छ अथवा उनीहरूले अनियमिततालाई सघाएको हुन सक्छन्, तर त्यो निकायमा त मान्छेहरू त परिवर्तन हुँदै गयो नि त।
गए
त्यो निकाय आफैमा त्यो संस्था नामले त त्यस्तो गरेन, त्यहाँ गएका व्यक्तिहरूको नियत खराब थियो।
व्यक्तिहरूको गरे
भनेपछि अहिलेसम्म यो नियामक निकायहरूको नेतृत्व जसले गरे र उनीहरूका पालामा फ्रडहरू देखिए, भेटिए भने ती व्यक्तिहरू दोषी हुन् भन्न मिल्यो किन? नियामक संस्थाको व्यक्तिहरू
मिल्छ किन नमिल्ने, किन नमिल्ने? जसले कमजोरी गरेको छ उसले त कमजोरी गरेको गलत गरेको त देखिहाल्यो त, त्यसलाई पऱ्यो त्यो खालको छ भने किन नगर्ने?
सबैमाथि छानबिन गर्नु पर्यो, तर छानबिन त गरिएकै छैन, गर्नुपर्छ भन्ने
भएको छैन, गरिएकै छैन। हामी यो गलत काम गर्ने सहकारी अभियन्तालाई जोगाउनुपर्छ भन्ने पछि हामी छैनौँ। म महासङ्घको निवर्तमान अध्यक्ष हुँ, नेप्सुनको पनि पूर्व अध्यक्ष हुँ म। त्यस कारणले जो हामी चाहिँ सहकारीले एउटा अन्तर्राष्ट्रिय मूल्य सिद्धान्तहरू छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जो आज हाम्रो अन्तर्राष्ट्रिय दिवस पनि छ होइन, 102औँ अन्तर्राष्ट्रिय दिवस अहिले यो। हुन त अन्तर्राष्ट्रिय सहकारी महासङ्घ स्थापना भएको 128 वर्ष नागिसकेको छ, तर 1895मा आइसिए इन्टरनेसनल कोअपरेटिभ एलायन्स स्थापना भयो। सन् 2023देखि मात्रै यसलाई चाहिँ 1923देखि मात्रै यसलाई चाहिँ यो चाहिँ दिवस मनाउन थालियो र अहिले चाहिँ 102 अन्तर्राष्ट्रिय दिवस हामी मनाउँदैछौँ आज। यसले चाहिँ त्यो 10वटा मूल्य मान्यताहरू संसारभरिका सहकारीले कसरी चल्नुपर्छ, 7वटा सिद्धान्तहरू प्रतिपादन गरेको छ। त्यसको आधारमा गाइडलाइन दिएको छ आइसिएले, इन्टरनेसनल कोअपरेटिभ एलायन्सले। युएन बनिसकेपछि युएनको र खास गरी आइएलओले यसलाई गाइड गर्छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गाइड गर्छ। त्यसका आधारमा संसारभरिका सहकारीहरू चलेका छन्। विगतमा हामीले देख्यौँ विश्वका अरू कतिपय मुलुकहरूमा पनि कोही बेला मौकामा यस्ता खालका समस्याहरू आएको, त्यसलाई फेरि राज्यले र अभियन्ताहरूले मिलेर त्यसलाई समाधान गरेर अगाडि बढेको उदाहरणहरू।
हो। मैले यसलाई फेरि थोरै अझ थप्न चाहेँ। जस्तो 2048 सालदेखि यता समस्या छ भनेर आयोगहरू बने, समस्या छ भनेर देखियो। तपाईँले भन्नुभयो नियतमा प्रब्लम हो कि सञ्चालकहरूको नियत चाहिँ शुद्ध थिएन, त्यसका कारणले समस्या भयो। तर पटक पटक समस्या आइरहनु, पटक पटक यस्ता समिति बनिरहँदाखेरि पनि अझै समस्या समाधान हुनु अथवा यसमा चाहिँ एउटा राम्रो रिजल्ट नदेखिनुका पछाडि चाहिँ राजनैतिक दलहरूको संरक्षणका कारणले व्यथिति भएको भन्ने कुरा, ती आरोपहरू कति सही हुन्, कति गलत हुन्?
अब यसो भन्नु, राजनैतिक दलै दलगत रूपले कसैले यसलाई संरक्षण गर्यो भन्ने मलाई लाग्दैन, व्यक्तिगत कुनै कसैले त्यो गरेको हुनसक्छ। यो 58-59 सालबाट केही संस्थाहरू समस्या देखिन थाल्यो।
जस्तो कतिपय संस्थाहरूमा
48मा ऐन आयो हाम्रो, त्यसपछि संस्थाहरू दर्ता हुन थाल्यो। त्योभन्दा अगाडि पनि थियो, 2013 सालदेखि सहकारीहरू स्थापना भए, 16 सालको ऐन आयो, पछि साझा ऐन आयो 41को, तिनीहरू बेलादेखि चल्दै थियो साझा संस्थाहरू। तर 48को ऐनपछि अलि एग्रेसिभली जुन संस्थाहरू धेरै बुक खोल्न थाले, त्यसपछिका संस्थाहरूमा आइपुग्दा 58-59मा आइपुग्दा पनि केही संस्थाहरूमा समस्याहरू देखा परे। ससानो रूपका थिए तिनीहरू, कोही बन्द भए, कोही तिनीहरूले अरू कसैले चाहिँ त्यो म्यानेज गरेर उ भयो। तर पछि बिस्तारैसँग यो बढ्दै आयो। अघि भन्नुभयो जस्तै 7-8वटा समितिहरू आयोगहरू बने, समितिहरू बने, त्यसले रिपोर्ट बनाएर दिन्छ, त्यो थन्किने काम भएको छ अहिलेसम्म।
त्यसले चाहिँ खास गरी अघि भन्नुभएको त्यसलाई कार्यान्वयनको काम त राज्यको हो नि त, नियामकीय निकायको हो नि त, त्यसमा कमीहरू रह्यो। हामीले लास्ट इयर पनि यो 3 महिनासम्म त्यो करिब 4 महिना नै भयो त्यो कार्यदलमा रहेर छलफल गर्दा पनि विगतका आयोगहरूका पनि सबै रिपोर्टहरू हामीले पनि पल्टाएर हेऱ्यौँ। अबको
तपाईँहरूले पल्टाएर हेर्नुभयो कि त्यो छानबिनका लागि सहयोग पनि गर्नुभयो?
छानबिनका लागि हामी सहयोग पनि गऱ्यौँ। त्यो सबै कुराहरू हेरेर अहिले हामीले तत्काल गर्नुपर्ने 13वटा बुँदाहरू, अल्पकालमा गर्नुपर्ने 13वटा बुँदाहरू, दीर्घकालमा गर्नुपर्ने 33वटा बुँदाहरूमा सुझाव दिएका छौँ। सँगसँगै अर्को यो अब सहकारीहरूलाई अलिकति यो हुन त सेल्फ रेगुलेसनमा स्वनियमन नचल्ने संस्थाहरू हुन्, तर केही समय अझै यसलाई नियामकीय निकाय रेगुलेसनमा पनि ल्याउनुपर्छ। त्यस कारणले एउटा धेरै वर्ष मैले 17-18 वर्षदेखि सुनिरहेको छु, सेकेन्ड टायर इन्स्टिट्युट बनाउने, राष्ट्र ब्याङ्कले पनि यो दोस्रो तहको नियामकीय निकाय बनाउने भन्ने कुराहरू आइरहेको थियो। लास्ट इयरको बजेटमा पनि थियो, यो वर्षको बजेटमा पनि आएको छ अहिले। त्यो चाहिँ एउटा प्राधिकरणको रूपमा वा चाहिँ दोस्रो तहको नियामक निकायको रूपमा एउटा अधिकार सम्पन्न एउटा आयोग बनाउनुपर्छ। त्यसले चाहिँ निश्चित रकमभन्दा हामीले अहिले ऐनमा चाहिँ सहकारी ऐनमा 50 करोडभन्दा बढी ब्यालेन्स सिट भएको संस्थाहरूलाई राष्ट्र ब्याङ्कले अनुगमन गर्ने कुरा पनि छ। तर राष्ट्र ब्याङ्कले चाहिँ हामी सक्दैनौँ, हामीले पटक पटक गभर्नर साहबदेखि अरू जिम्मेवार पदाधिकारीहरूसँग कुराहरू नै हाम्रो दायराभित्र छैन, हामीले स्वीकृति दिएको पनि होइन, हामी त्यसलाई गर्न सक्दैनौँ, अनुगमन नियमन गर्न सक्दैनौँ भन्ने कुरा थियो। हामीले अहिले भनेको त्यो एउटा सेकेन्ड टायर इन्स्टिट्युट अथवा प्राधिकरणको रूपमा जुन बनाउँछौँ त्यसले कम्तीमा 50 करोडभन्दा माथिका संस्थाहरूलाई अनुगमन नियमन गरिदियो भने पनि धेरै धेरै ठुलो हदसम्म यसले यो समस्या समाधान हुन्छ। त्यो भनेको अहिले हामीले मोटामोटी हेर्दा अहिले अध्ययन गरे करिब 500 जति संस्थाहरू 50 करोडभन्दा माथि ब्यालेन्स सिट भएको करिब 500वटा जति संस्थाहरू छन् एराउन्डमा फिगरमा। त्यति संस्थाहरूलाई नियामकीय निकायले त्यसलाई चाहिँ एकदम जसरी सेन्ट्रल ब्याङ्कले अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई नियमनको दायराभित्र ल्याउँछ त्यसरी ल्याउने हो भने यो समस्या आउँदैन। अरू सानो संस्थाहरूलाई हामीलाई स्थानीय तह छ, प्रदेश छ, सङ्घीय विभाग छ, त्यसले पनि हेरेर यसलाई गराउन सकिन्छ। त्यो कुराहरू हामीले सुझावमा राखेका थियौँ।
हजुर, जस्तो अहिले नै पनि सरकारले जो समस्यामा परेका बचतकर्ताहरू छन् अथवा ठगिएका बचतकर्ताहरू जुन सहकारीबाट ठगिएका छन् ती सहकारी सञ्चालकको सम्पत्ति बेचेर उनीहरूको अलिकति भरपाई गर्ने खालको कानुनै बनाएको छ। विधेयक पास हुने भनेको अब
अब अथवा त्यो समस्याग्रस्त घोषणा गरिसकेपछि अहिले जस्तो 21वटा अहिले घोषणा भयो, 3वटा छ त्यसमा त त्यो फरफार गरिसक्यो त्यो समितिले।
तिनीहरूको अब चाहिँ बाँकी जो फरफारक हुन बाँकी छन् तिनीहरूले त्यो धान्न सक्छन्?
हजुर,
यो सकिने काम हो, हुन सक्ने काम हो यो?
त्यो अलि एग्रेसिभली जानुपर्छ। केही संस्थाहरूले जो बदमासी नै गरिसकेका छन्, र मैले अघि भने शिव शिखरकै जस्तो कुरा, सदस्यहरूको पैसा जमा गरेका छ अनि चाहिँ त्यो अरूले चाहिँ धेरैवटा ब्याङ्कहरूसँग के अरे यो 42-43वटा कम्पनी बनाएर कम्पनीमा लगानी गरेका छ।
सूर्य दर्शन लगायतका त्योहरूको पनि
कम्पनीको सम्पत्ति लिएर गएर त्यो सबै उसका घरहरू, त्यो डिपार्टमेन्ट स्टोरहरू सबै कम्पनीको नाममा छ, त्यो लगेर ब्याङ्कमा राखेको छ। ब्याङ्कको भाका नआयो, ब्याङ्कले लिलाम गर्न थालिरहेछ। ब्याङ्कले लिलाम गरेर त्यो लिइदिने बित्तिकै त यता हामी सदस्यहरूको त नाङ्गै हुने अवस्था देखिसक्यौँ। त्यस कारणले हाम्रो प्रायोरिटीभित्र हामीले के पनि भनेका छौँ भन्दा हाम्रो सहकारी ऐनले सहकारीको बचतको पैसा चाहिँ पहिलो अग्राधिकार चाहिँ त्यो संस्थाको हुन्छ, त्यो गर्नुपर्छ भनेको छौँ। तर उसले त्यो कम्पनीमा लगानी नै गर्न पाउँदैन। हाम्रो ऐनले आफ्नो निजी कम्पनीहरू बनाएर कम्पनीमा लगानी गरेर कम्पनीलाई फेरि ब्याङ्कमा धितो राखेर त्यसले ल्याएको छ। केही यस्ता संस्थाहरूमा समस्या होला, तर जसले बदमासी गर्छ त्यसलाई मसिनोसँग छानबिन गरेर समितिहरूले त्यसका सञ्चालकहरू, उच्च व्यवस्थापन आफ्नो परिवारको नाममा कसैको नाममा उसले चाहिँ त्यो त्यसको मिसयुज गरेर कुनै प्रपर्टीहरू जोडेको छ भने त्यसलाई समेत रोका गराएर ती बिक्री वितरण गरेर गर्न सक्दा धेरै हदसम्म गर्न सकिन्छ। केही केही संस्थाहरूमा समस्या हुनसक्छ, तपाईँले भन्नुभएको जस्तै।
बचतकर्ताहरूले रकमै नपाउने अवस्था भयो भने के हुन्छ? यो त ठुलो आन्दोलन होला, फेरि ठुलो विरोध होला।
ठिक छ, अहिले पनि भइरहेको छ, अहिले
त्यसले त जो राम्रोसँग चलिरहेका सहकारी छन् उनीहरूमाथि पनि सङ्कट आउन सक्ला नि, यसको साइड इफेक्ट पर्ला।
आउन सक्छ। एकदमै एकदमै त्यो खालको त परिहाल्छ। अब अहिले सहकारी हो भन्ने बित्तिकै मान्छेहरूले एकदम नाक खुम्च्याउने अवस्था बनिसकेको छ होइन, त्यस्तो अवस्था छ। राम्रा काम गरेर मैले भने धेरै अनगिन्ती उदाहरणहरू छन् हामीसँग। मैले अस्ति त्यो संसदीय छानबिन समितिका सभापतिज्यूलाई उपलब्ध गराइदिएको कुरा पनि मैले भने, हामीसँग 50भन्दा बढी जिल्लामा समस्या छैन। एकदमै राम्रो। त्यहाँ चाहिँ हिजो द्वन्द्वकालमा, मुलुकमा द्वन्द्वकालमा चाहिँ सारा बैङ्क वित्तीय संस्थाहरू चाहिँ त्यहाँबाट चाहिँ सहरतिर राजधानीतिर केन्द्रित भएर आफ्ना सहकारीहरूले त्यहाँ सेवा दिएको जुन छ, वित्तीय सेवाहरू दिएर जसरी काम गरेको छ, त्यस हिसाबसँग एउटा एकदमै एकदमै ठुलो त्यो उनीहरूको आर्थिक रूपान्तरणमा, सामाजिक क्षेत्रमा गर्नलाई यो नेतृत्व निर्माणदेखि लिएर गएर अनेकौँ क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यसले धेरै काम गरेको छ, धेरै ठुलो योगदान छ। त्यस कारणले नै तीन खम्बे अर्थनीतिमा यो आयो।
अर्थनीति बन्यो।
त्यो खालको हामीले जुन हाम्रो योगदानकै कारणले गर्दा त्यो राज्यले पनि त्यो लेख्न बाध्य हुनु पऱ्यो नि त, त्यस्तो अवस्था हो। तर यसमा भित्र जो समस्याहरू छ राम्रोसँग छानबिन गरेर मुलुक मुख्य दायित्व राज्यको हो, अभियन्ता हामी अभियानले पनि त्यसलाई साथ दिनुपर्छ, हामी तयार छौँ सँगै साथ दिएर अहिले भएका जो समस्याहरूको समाधान एक चरण गर्ने र अबका संस्थाहरूलाई त्यो दोस्रो तहको नियामकीय निकाय प्राधिकरण बनाएर त्यसलाई अनुगमन, सघन अनुगमनहरू गर्ने, नियमनको उस दायराभित्र ल्याउने र अब यो पुँजीलाई वित्तीय कारोबार नभए उत्पादनमा, सेवा व्यवसायमा, अरू धेरै क्षेत्रमा सहकारीले काम गरिरहेको छ। धेरैवटा उत्पादनका क्षेत्रहरू अहिले मैले भने हाम्रा
सुन्नु, तपाईँले अघि पनि भन्नुभयो केही सहकारीहरूले एकदमै राम्रो गरेका छन्, राम्रो पुँजी निर्माण पनि गरिरहेका छन्, धेरै मान्छेलाई रोजगारी पनि दिइरहेका छन्, उनीहरूले मान्छेको बिमा नै गर्ने भनेपछि जीवन धान्ने एउटा आधार सहकारी बन्यो भन्ने पनि भयो। अब यो दाबी गरिराख्दाखेरि चाहिँ अर्को पाटो त सहकारी सङ्कटमा छन् भन्ने पाटो छँदैछ, सहकारी चाहिँ नियन्त्रण बाहिर गइसकेको अवस्था होइन त्यसो भए?
होइन, जो गलत गर्नेलाई त्यसलाई चाहिँ एउटा ट्र्याकभित्र लिएर आएको थियो, अरूलाई स्मुथली चल्न दिने खालको वातावरण बनाउने। यसका हाम्रा जिल्ला सङ्घ, अहिले प्रादेशिक सङ्घहरू, केन्द्रीय सङ्घहरू छन्, उनीहरूले पनि आफ्नो सघन अनुगमन गर्न पाउने अधिकार अहिलेको 74को ऐनमा छ, अगाडि थिएन यो व्यवस्था। महासङ्घले पनि त्यो गर्न सक्छ आफ्ना सदस्य सङ्घहरूलाई। यसले अनुगमन गर्ने, उनीहरूलाई ठिक ट्र्याकमा ल्याउने, सहकारीको मूल्य सिद्धान्त अनुसार संस्था चलाउने काम हाम्रो पनि हो, अभियानको पनि। तर मूलत कारवाही गर्ने अधिकार, नियन्त्रण गर्ने अधिकार चाहिँ नियामकीय निकाय सरकारसँग मात्रै छ, राज्यसँग छ। त्यस कारणले गलत काम गर्नेलाई त्यसलाई उचित खालको दण्ड सजाय कानुनलेमा पनि पर्याप्त उल्लेख छ। अहिले हाम्रो 74को ऐनमा पर्याप्त त्यो गलत गर्नेलाई कारवाही गर्ने अधिकार पनि छ। दण्ड जरिवानादेखि जेल सजायदेखि 10 वर्षभन्दा बढीसम्मको जेल सजायका कुराहरू पनि छन्, त्यस्तो पनि छ। त्यो दायरा भेट ल्याउने र अबका संस्थाहरूलाई एउटा जो स्मृति चलिरहेको संस्थालाई अनुकूल वातावरण निर्माण गर्ने र खास गरी उत्पादन र व्यवसायमा जानको लागि चाहिँ सरकारले, राज्यले सपोर्टिङ पनि गर्ने, अब अनुदानका रूपमा, सफ्ट लोनका रूपमा यसरी दिएर गऱ्यो भने हामी साँच्चै सहकारीले यो चाहिँ सरकारले जो एउटा थिम दिएको छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने, त्यो समृद्ध नेपाल र सुखी नेपाली थिम बनाउनलाई सहकारी क्षेत्रले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र खेलिरहेको छ। तर यही केही संस्थाहरूलाई अब एउटा नियन्त्रणभित्र लिएर आएर त्यसलाई उचित कानुनी दायराभित्र ल्याउन सक्ने, यो समस्या समाधान गर्न सकिन्छ। तर साँच्चै एउटा
अब सहकारीको जुन स्व निर्णयको अधिकार छ त्यो चाहिँ खुम्चिन्छ नि त्यसो गर्दाखेरि, होइन?
यसो छ, त्यसलाई नियमनको दायरा हाम्रो एउटा निश्चित फ्रेम छ, अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिसहरू पनि छ, त्यो दायराभित्र चलाउने कुरामा हेर्ने हो नि त। अरू कुरालाई त उसले के गर्नु, त्यो एउटा निश्चित वित्तीय कारोबार गर्ने सहकारीहरूलाई वित्तीय अनुशासन छ, यसका टुल्सहरू छ, यसका चाहिँ स्ट्यान्डर्डहरू छन्, मापदण्डहरू तयार पारेको छ, त्यसभित्र चलाउने सन्दर्भमा गर्नलाई त केही कुरा भएन, त्यो आफै चलाउनु पर्थ्यो। यदि त्योभन्दा बाहिर जान लाग्यो भने चाहिँ अब त्यो नियामकीय निकायले हेर्नु पऱ्यो, त्यो बाहिर जान दिनु भएन, गलत गर्नेलाई कारवाही गर्नु पऱ्यो भन्न खोजे त्यहाँ हो नि त।
हजुर, जस्तो अब सहकारीको सङ्ख्या अघि पनि कुरा भयो, 30,000 32,000 भन्दा माथि सहकारीको सङ्ख्या छ। ठुलो सङ्ख्यामा सहकारी हुँदाखेरि यसको नियमन पनि अलिक कठिनाइ होला राज्यको लागि। राज्यलाई पनि ठुलै स्रोत साधन परिचालन गर्नु पर्यो, यसको नियमन गर्नका लागि ठुलै जनशक्ति खर्च गर्नु पर्यो।
पऱ्यो
यो सङ्ख्या चाहिँ ठुलो होइन।
एकदमै ठुलो भयो। यहाँले जुन भन्नुभयो हामीले योलाई धेरै अध्ययन पनि गरेका छौँ। वारंवार अब एउटै यहाँ भ्यालीमा त अब पहिला पनि अझै पनि देखिन्छ, एउटै घरमा दुईवटा तिनवटा संस्थाहरू रहेको देखिन्छ। यो एकदमै आवश्यक छैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि के रहेछ भने पहिला सुरुमा धेरै संस्थाहरू जन्मने हुने गर्ने, पछि त्यसलाई मर्ज गर्दै एकीकरण गर्दै सानो सङ्ख्यामा ल्याएको। हामीले लास्ट इयर चाहिँ यो तेस्रो सहकारी महासम्मेलन गऱ्यौँ, राष्ट्रिय सहकारी महासङ्घको मै अध्यक्ष थिएँ, म मन्त्रालय र हामी मिलेर करिब 900भन्दा बढी चाहिँ देश र विदेशका चाहिँ सहभागीहरू 3 दिनसम्मको हाम्रो त्यो फोरम थियो। त्यसले एउटा निष्कर्ष पनि निकालेको छ। जापानको एउटा रिसोर्स पर्सनलाई हामीले ल्याएको थियौँ त्यहाँ सहकारी मर्ज गर्ने एकीकरणको के छ प्र्याक्टिस भनेर। झन्डै 11,000भन्दा बढी संस्थाहरू भएको जापानमा अहिले 550वटा मात्रै रहेछ मर्ज गरेर। त्यस कारणले हामीले त्यहाँ घोषणा पनि गरेका छौँ, हाम्रा 2030सम्म भिजन 2030 भनेर हाम्रो घोषणापत्रमा लास्टमा 2030सम्म नेपालको सहकारी अभियान कहाँ पुग्नेछ भन्दाखेरिमा अब यो 30-32 हजार आवश्यक छैन, त्यसलाई 10,000 भित्र ल्याउनुपर्छ। मर्ज गरेर एकीकरण गरेर 10,000वटा संस्थाहरूमा चाहिँ त्यसलाई चाहिँ ल्याउनुपर्छ भनेर हामीले त्यहाँ उद्घोष पनि गरेका छौँ, त्यो आह्वान पनि गरेका छौँ। त्यो अनुसारको महासङ्घ विभाग बोर्ड भनेर एउटा सानो कार्यदल पनि बनाएको छौँ हामीले। अब एकीकरण गर्दै नगइकन धर छैन हामीलाई छ।
यो बिचमा एकीकरण केही सम्भव भयो?
हाम्रो चाहिँ अहिले पनि तपाईँ सिवाइसी बचत ऋण भन्ने तपाईँ बागलुङमा जानु भने 32वटा संस्था मर्ज भएर एउटै संस्था बनिएको छ, स्मुथली चलिरहेछ। त्यहाँ गैँडाकोटमा जानु भने त्यहाँ किसान बचत ऋण सहकारी संस्था छ, 25वटा संस्था मर्ज भएको छ। त्यो चाहिँ अब अहिले पनि त्यसको चाहिँ करिब 90,000 सदस्यहरू छन्, झन्डै 4-4.5 अरबभन्दा माथिको ब्यालेन्स सिट छ, स्मुथली चलिरहेछ, कुनै समस्या छैन। यस्ता दुईवटा चारवटा पाँचवटा 10वटा यहीँ काभ्रेमा होस् वा चाहिँ बर्दियामा होस् या अरू ठाउँमा होस्, देशैभरि यो मर्जको क्रम पनि चलिरहेछ। तर सँगसँगै यो तीन तहको नियामकीय निकायमा दिइसकेपछि अनि त्यो स्थानीय तहले पनि दर्ता गरिदिएछ, प्रदेशले पनि दर्ता गरिदिएछ, सङ्घले त अहिले दर्ता गरेको छैन। हामीले हेऱ्यौँ एक वर्षमा बागमती प्रदेशमा मात्रै एक सवा वर्षमा चाहिँ करिब 300भन्दा बढी संस्था दर्ता गरिदिएको छ बिचमा। त्यो आएर बाहिर यहाँ त दर्ता गरेर किनबेच पनि भइरहेको हामीले पायौँ। त्यसपछि गएर हामीले त्यहाँका रजिस्ट्रारलाई मन्त्रीलाई पनि भन्यौँ, केही समय रोक्यो पनि, फेरि खोलिएको थियो। तर अहिले पछिल्लो लास्ट इयरको हाम्रो रिपोर्ट हामीले गएको भदौ 26 गते नै सामान्य प्रधानमन्त्रीले त्यो रिपोर्ट बुझाएका थियौँ। त्यसको आधारमा अहिले क्याबिनेटले डिसिजन गरेर देशभरि बचत ऋणका कारोबार गर्ने संस्थाहरू नगरपालिकाभित्र चाहिँ अहिले बन्द रोका गरेका छ। गाउँपालिकालाई छुट छ। अहिले पनि गाउँपालिका एरिया दूर दराजका हिमाली क्षेत्र तराईका पनि कतिपय ठाउँमा कहीँ सहकारी नपुगेका ठाउँ खोल्नु पर्ला, तर अरूतिर अब धेरै आवश्यक छैन। यसलाई मर्ज एकीकरणै गरेर यसलाई चाहिँ अघि मैले भने नि 1,72,000
तर खोल्न बन्द गर्ने कुरा त फेरि अर्को कुरा होला। जस्तो जुन छ त्यसले ठगिरहेछ, अर्को नयाँ चलाउँ भन्दाखेरि त्यसलाई खोल्न नदिने हो भन्यो भने यो फेरि नमिल्ला नि।
अनि यसो छ। अब त्यहाँ अलरेडी कुनै न कुनै संस्था सबै बिग्रेका छैन नि, मैले अघि भने केही संस्थाहरूको चाहिँ करिब
तर 10,000 चाहिँ तपाईँहरूले किन भन्नुभयो? अहिले 30,000 पुगेकोलाई 10,000, 753 स्थानीय तह बढी भयो भनेर राजनीतिक दलहरू अहिले त्यो सङ्ख्या घटाउने गरी संविधान संशोधनको सहमति गरेको सुनिन्छ।
मोटामोटी यसलाई अहिलेको हाम्रो हेर्दा त्योभन्दा पनि कममा झार्नु। हजुर
753 स्थानीय तह नै धेरै भयो, स्थानीय तह त नजिक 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 भयो जस्तो लाग्छ हामीलाई यसो भूगोल हेर्दाखेरि।
हजुर,
753 स्थानीय तह धेरै हुँदो रहेछ यो देशको लागि भने 10,000 सहकारीको परिकल्पना पनि यो ठुलो भएन सङ्ख्या।
यसो छ। अहिले 30सम्म भनेको छौँ। अब हामी त धेरै बाँकी 6 वर्ष बाँकी छ जम्मा, त्यसपछि फेरि घट्दै जान्छ नि त। अहिले 2030सम्मको मात्रै लक्ष्य राखेको छौँ। अहिले 30-32 हजारबाट त्यसलाई झारेर 10,000मा ल्याउँ, त्योभन्दा अझ कम हाम्रो छलफल भएको थियो 5,000मा ल्याउनुपर्छ कि, तर अहिले यो बिचमा सकिन्छै सकिँदैन। एउटा फोर्स मर्ज गर्ने हाम्रो कानुन पनि छैन। अरूतिर चाहिँ फोर्स मर्जरको राज्यले पनि उ गरेको छ कि
तर तपाईँले दिएको उदाहरण अनुसार एउटा सहकारी एक ठाउँमा 25वटा सहकारी एक ठाउँमा आउन सक्दा रहेछन् भने त्यो त सम्भव छ नि,
32वटा छ 25वटा छ त एकै ठाउँमा बसेर एकीकरण भएर चलिरहेछ।
त्यो त सम्भव रहेछ। 30,000 सहकारीलाई त त्यो रेसियोमा ल्याउँदाखेरि त 2,000 1,000मै झार्न सकिँदो रहेछ जस्तो।
सकिन्छ, एकदम सकिने अवस्था छ। त त्यो खालको राज्यले पनि यसलाई साथ दिएर अभियानले पनि यसलाई अलिकति अगाडि बढाएर एकदम मेसिभली यो प्रोग्रामकै रूपमा लिएर गयो भने त्यो गर्नुपर्छ। त्यसपछि फेरि पनि घटाउँदै पनि जानुपर्ने अवस्था हुनसक्छ।
हजुर, हामी अन्तमै आयौँ। अब ठ्याक्कै सहकारीलाई राम्रो बनाउने, अहिले जुन ब्लेम छ सहकारीमाथि त्यो ब्लेमबाट मुक्त हुने उपायहरू अरू केही हुन सक्छन्? यो मर्जको कुरा, सहकारी सञ्चालकको नियतको कुरा र सरकारले नियमन गर्ने बाहेक केही छन् कि यति कुरा भयो भने चाहिँ यो ब्लेम पखालिन्छ?
अनि यसो छ, अब सहकारी एउटा स्वायत्त र स्वतन्त्र सङ्गठन हो। यो स्वायत्तता र स्वतन्त्रता भन्ने यो 7वटा सिद्धान्तमध्ये एउटा महत्त्वपूर्ण सिद्धान्त पनि हो। सदस्यहरू यो मेम्बर डेमोक्रेटिक कन्ट्रोल भन्छ, सदस्यहरूको लोकतान्त्रिक विधिबाट नियन्त्रण गर्ने हो मुख्य कुरा। हामी कसैसँग भर पर्ने पनि होइन। सदस्यका हितका लागि यसले यो आइसीले के भन्छ, आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्न संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसाय जहाँ स्वैच्छिक रूपले एकजुट हुन्छन् त्यसलाई सहकारी भनिन्छ। त्यस्तो व्यवसायलाई सहकारी भनिन्छ। आफ्ना हितका लागि गर्ने काम हो यो। त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा स्वनियमन पनि ल्याउने, त्यो खालको शिक्षा तालिम आदि दिएर राज्यले चाहिँ यो अब केन्द्रमा प्रादेशिक रूपमा तल अब जिल्ला लेभलमा पनि अब ट्रेनिङ सेन्टरहरू रेगुलर चलाएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने कुरादेखि लिएर गएर अनि यो अब त्यसलाई पुँजी एउटा ठिक ट्र्याकसँग त्यसलाई परिचालन गर्ने पनि गर्न सकिन्छ। आज चाहिँ 102औँ अन्तर्राष्ट्रिय सहकारी दिवस पनि हो। हामी चाहिँ यो जुन युएनले पनि यसलाई चाहिँ नि 100 वर्ष पछाडि 1895मा आइसिए बन्यो, 1995मा 100 वर्षको शताब्दीपछि चाहिँ अनि युएनले पनि यसलाई अन्तर्राष्ट्रिय सहकारी दिवस भनेर मान्ने गरेको छ। त्यसको पनि आजैको दिन हामी मनाउँछौँ। र यसले चाहिँ यो वर्ष चाहिँ आइसिएले cooperative build better future for all भन्ने थिम दिएको छ, संसारभरि त्यो दिएको छ। र हामीले 2014लाई युएनले अन्तर्राष्ट्रिय सहकारी वर्ष 2012लाई 2012मा अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा पनि मनायो। अब आगामी वर्ष 2025लाई पनि दोस्रो अन्तर्राष्ट्रिय सहकारी दिवसको रूपमा विश्वव्यापी रूपमा मनाउने घोषणा गरिसकेको छ। लास्ट इयरै संयुक्त राष्ट्रले पनि त्यो गरिरहेको छ। र संसारभरिको सबभन्दा पुरानो सबभन्दा ठुलो नेटवर्क कोही छ भने त्यो चाहिँ सहकारी हो। आज विश्वमा करिब 8 अरब जनसङ्ख्यामध्ये 1.25 अरबभन्दा बढी चाहिँ सहकारीका सदस्य छन्। सहकारी नपुगेको कुनै पनि देश छैन। यसले शरीरका पुँजी, श्रम, सिप, क्षमतालाई एकत्रित गरेर सदस्य, समुदाय र सिङ्गो राष्ट्रको आर्थिक सामाजिक रूपान्तरणमा, सांस्कृतिक क्षेत्रको प्रवर्धन र वातावरणीय क्षेत्रमा काम गर्छ। त्यस कारणले यो क्षेत्र भनेको यो राज्यले अघि मैले भने समृद्ध नेपाल र सुखी नेपालीका यो 10वटा सूचकाङ्क यो आयोगले बनाएको छ। समृद्ध नेपालका 4वटा, सुखी नेपालीका 6वटा। त्यसै गरी चाहिँ यो अब अहिले जुन हाम्रो यो 2016-15देखि सुरु भएर 2030सम्मको चाहिँ जुन एउटा हाम्रो यो 17वटा लक्ष्यहरू जुन अघि सारेको छ, युएनले जुन अघि सारेको चाहिँ नि ग्लोबल जुन लक्ष्यहरू छन् 17वटा लक्ष्यहरू पनि हामीले गर्ने कामभित्र चाहिँ त्यो केन्द्रित छन्। त्यस कारणले गर्दा सहकारीकोले काम गर्न सक्ने असाध्यै ठुलो दायरा छ र संसारको यसको उदाहरणहरू पनि छन्। त्यो मुलुकलाई समृद्धतातिर लानलाई, समतामूलक समाज निर्माण गर्नलाई सहकारीले असाध्यै ठुलो भूमिका खेलेको छ र खेलिरहेको छ। हामी पनि खेल गरिरहेको छौँ, सक्छौँ। तर यी केही कमीहरूका कारणलाई हामी सच्याउने, करेक्सन गर्ने गलत काम गर्नेलाई कारवाही गर्ने र फेरि पनि संस्थाहरूलाई स्मुथली चलाउन सक्ने वातावरण बन्यो भने साँच्चै मुलुकको तीन खम्बे अर्थनीति मध्येको एउटा बलियो खम्बा सहकारी बन्न सक्छ, यसमा हाम्रो विश्वास छ।
हस्, यो महत्त्वपूर्ण जानकारी, विचार र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो सहकारी दिवसको पनि शुभकामना।
धन्यवाद रविनजीलाई पनि र हाम्रो हिमालयन टेलिभिजनलाई पनि, जसले यो हाम्रो आज अन्तर्राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा जुन खालको एउटा यसको यहाँ स्टुडियोसम्म आएर जुन एउटा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, ल नमस्कार।
उहाँ हुनुहुन्थ्यो मिनराज कणेल, राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष। आज सहकारी दिवस पनि मनाइँदैछ। सहकारीका विषयमा विभिन्न कुराहरू सुन्ने गरिन्छ। खास के हो त, यसै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।